सो आज चाहिँ डे।
हेलो हेलो गाइस, नमस्ते सबैजनालाई, welcome back to the channel Sujan Vlogs.
So guys, अहिले चाहिँ हाम्रो यहाँ मोटे सोल्टी है आइसकेको छ। उसले
Sulabh दाई, I miss you. Sulabh दाई छिटो आउनु पर्यो काठमाडौँ हो।
तिम्रो साथी भएन हो?
अनि सुलभ दाईले मेरो
ल सुलभ सोल्टी है, छिटो आउनु पऱ्यो, यसो घुम्नु जानुपर्छ।
दाई हजुरको बुलेट दिनु न मलाई, म मुस्ताङ जान्छु।
ल भाइले मागेको छ अब। अनि ऊ चाहिँ केमा जाने नि? अनि स्कुटर दिने त?
दाई स्कुटर दिन्छु नि म, मेरो नयाँ ब्रान्ड न्यू स्कुटर
खोइ त
ल मिल्यो सोल्टी, ल मिल्यो भने हामी पोखरा जानुपर्छ यसपालि है।
एक हप्ता आएर किनेको।
त्यो पखाले दिन्थे।
हेरौँ अब के हुन्छ है। अब प्लान गरेको बेला कहिले सक्सेस हुँदैन, हेरौँ।
हामी त प्लान पनि गरिरहेको, go with the flow.
ल यहाँ भाइ आएको छ, अस्ति रामेन च्यालेन्ज गर्ने भाइ है, उसले जितेको
त्यो त मैले भिडियो हेरेँ,
हेलो।
हेरेन। अनि यता बहिनी भाइ भन्यो,
हेर्छु भनेको अल्छी लागिहाल्यो।
हेलो।
अनि यता हाम्रो ए आर्मी भाइ पो त यार, के भयो तिमी?
मेरो भइरहेछ भन्नु।
एक वर्ष
मैले सुनिसकेँ।
सुनिसक्यो।
के अरे नेपाल आर्मी
ल ठिक छ ठिक छ, एकचोटिमा भएन भनेर त्यहाँ
विदेश जाने।
भयो भने सबैतिर जाने।
हुने होइन। ल आज चाहिँ हाम्रो फ्यामिलीमा बसेर फ्यामिली प्लस स्टाफ भाइहरू हुन्छ होइन, सो रमाइलो गर्नुपर्छ होइन सरले।
Oh yes, Romano, please subscribe to the channel, okay guys?
ल R
100K, A 100K रे, 1000, 1000, फर्स्टमा 1000 है त।
थाउजन्ड के चाहिँ भन्छ,
1000K त 1 मिलियन भइहाल्यो नि।
थाउजन्ड सब्सक्राइबर पुग्यो भने बल्ल म सर्भिस गरेर किन्छु भनेको खै कहिले कहिले यार। अब 2-4 दिन भयो अलिकति जोस आएको छ होइन, अब हेरौँ चाँडो पुग्यो
छ अलिक भुँडी लास्टै ठुलो देखेको छ होइन।
भने चाहिँ म किनिहाल्छु। एकदम सरप्राइजै सरप्राइज छ होइन, खतरा गर्नेवाला छु।
भन्दैन होला।
सरप्राइज मेरो लागि सरप्राइज छ अरे, अस्ति मेसेज गरेर है तिम्रो लागि सरप्राइज छ अरे, के सरप्राइज थाहा छैन मलाई।
1000 पुग्यो भने अथवा त्यो त 1000 पुगेपछि एकैचोटि झ्याप्प हानिदिने हो नि त नि।
के क्यामेरा दिनु लाग्यो मलाई।
तिम्रो लागि होइन क्या, यो सबैको लागि सरप्राइज हो, सक्डवाला हो क्या, सक्डवाला।
सही सही।
ल हेरौँ अब 1000 पुग्छ कि पुग्दैन होइन, पुग्यो भने चाहिँ
कपाल काट्ने होला क्या दाइले, सब सरप्राइज भनेको।
पुग्यो भने कपाल काटिदिन्छु भन्नु न।
के हो रे ल भन त।
कपाल काट्न लाग्नु भयो होला हजुरले होइन?
1000 पुग्यो भने कपाल काटिदिन्छु।
गेस गर न गेस। ल तिम्रो
1000 पुग्यो भने दाइले कपाल काटिदिनुहुन्छ।
यता भाइ भन त, ल एउटा गेस गर।
मैले
सायद बिहे पनि गर्नुहुन्छ होला दाइले।
हजुरले के गर्नुहुन्छ होला?
1000 के पुगेर चाहिँ मलाई कसरी
मलाई चाहिँ बिहे गर्नु लास्ट लागिरहेको क्या पक्कै है। हिजो हामीलाई पुरा केटी छ मेरो अस्ट्रेलियामा 22 वर्षको भनेर होइन, बिहा लाग्यो सोल्टीले। हाम्रो कन्भर्सेसन धेरै फरक पुगिसक्यो।
सो फाइनल्ली गाइज हामी चाहिँ अब है हाम्रो सेकुवा चाहिँ पुरा रेडी भएर होइन, अब चाहिँ हामी पोल्न लाग्छौँ होइन। ऊ चाहिँ एकदम सुपर एक्साइटेड थियो होइन बाबु।
को म?
म बिरामी हुने बेला कतिचोटि 2-3 चोटि फोन गरेँ उसले होइन, सेकुवा कहिले पाक्छ कहिले पाक्छ भनेर होइन।
सेकुवा यहाँ छ, सेकुवा म्यारिनेट गरेर राखेको छ।
म भेजिटेरियन हो है, म भेजिटेरियन हो।
भेजिटेरियन हो, भेजिटेरियनको पेट यसरी लाग्छ होइन,
भेजिटेरियन त पेटमा त्यो मिठा खाएपछि लागिहाल्छ नि।
एकछिनमा थाहा हुन्छ त्यो भेजिटेरियन हो कि अल्कोहल पनि खाँदैन होला होइन,
यो चाहिँ आलुले लागेको पेट हो।
हो,
अल्कोहल पनि खाँदैन, अल्कोहल पनि खाँदैन।
आलुले लागेको पेट, आलु
अल्कोहल त झन् के हो अल्कोहल भनेको?
हो ल जेसुकै होस्, आज हाम्रो छोरो भतिजको है बर्थडे।
के
कति वर्ष पुगिसक्यो छोरो त? 16। थाहै छैन, बर्थडे पनि थाहा छैन कति पुग्यो, कति पुग्यो होला दादा छोरा?
16 वर्ष उमेर।
14 वर्ष। ल अब यसको बर्थडे मनाउनु ला हो आज है। खासै अब साथीहरूलाई चाहिँ बोलाएको छैन, हाम्रो फ्यामिली प्लस स्टाफहरू मात्रै छ है। सब यसो रमाइलो गर्ने होइन त सोल्टी?
हो नि बबाल नि।
ल अब बवाल रमाइलो गर्नुपर्छ। अब म चाहिँ पहिला सेकुवाको लागि रेडी गर्छु है। सेकुवा पोल्ने भाइ चाहिँ त्यही हो, अब उसले चाहिँ उतापट्टिको रेस्टुरेन्ट सेकुवा पोल्छ, त्यो आज उसले प्र्याक्टिस गर्छ टोटल्ली है।
सेफ सेफ सेफ।
उताको सेफ। ल बाबु ल अब हामी फर्स्टमा के खानु मन लाग्छ तिमीलाई भन त, के खाने तिमी भन? भेजिटेरियन भाइ होइन के भनेको
नलाग्नु दाइ।
ए बफ खानु
सेकुवामा हामी चाहिँ आज चाहिँ बफ चिकन पोर्क छ, बफबाट सुरु गर्ने।
बफबाट सुरु गरौँ, बफबाट सुरु गरौँ।
तिमी दाइ
मणिपर्क मणिपर्क
एउटा भन्यो भने जहिले पनि त्यस्तै भन्छ, एन्सर त्यस्तै हुन्छ। छोरो के खाने त?
दाइ चाहिँ
होइन कि मासुमा भनेको,
यहाँबाट थाहा छ कि हाम्रो दाइ नेपाली काङ्ग्रेस हो।
मासुमा के खाने? ल भाउजू तिमी
बफै
बफ
बहिनी भनिदेऊ नि त, कसको धेरै आउँछ त्यही भन्नुहोस् है। है
पोर्क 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 चारवटा पोर्क खाइसक्यो।
तिमी?
म पनि।
पोर्क।
5
पोर्क पोर्क सबै
म चाहिँ बफ खाने, बफ।
3 भयो, मेजोरिटी हारे पोर्क।
ए ल
पोर्क त सधैँ खाएर पोर्क।
अनि पोर्क राम्रो होइन?
खान गाह्रो छ नि त। फर्स्ट राउन्डको अब हाम्रो यो के भन्ने यसलाई
Majority wins.
Majority wins.
Majority विन्समा पोर्कले चाहिँ धेरै होइन, धेरैजना भयो है, बहुमत भएर होइन उनीहरूले चाहिँ जितेको छ।
बहुमत पायो। नेपाली एक्लै जिन्दाबाद।
आउँदैन,
सो हामी फर्स्टमा चाहिँ पोर्क बनाउँछौँ। ल
सानो कोइला पकाउनु त सेकाउनु
ल बाबु,
मलाई आउँदैन नि त।
ल हामी चाहिँ अब फर्स्टमा अब पोर्क बनाउँछौँ।
सोल्टी हो, त्यही चिजलाई चाहिँ यसरी देखाउनु क्या, आफूले नदेखाउनु क्या।
सो होइन अब देखाउँछु क्या। अब यसलाई चाहिँ झिरमा राखेर अनि हामी हाम्रो त्यहाँ
फ्रेम राम्रो देख्दैन क्या।
यहीँ नराख, यहाँ फोहोर हुन्छ।
के अरे सेकुवाको मेसिन चाहिँ त्यहाँ रेडी भइसकेको छ है। हामीले त्यहाँ कोइला रेडी गरिसकेको छ। अब चाहिँ उसले बनाउँछ है त।
त्यहाँ गर्ने हो,
के अरे उभिएर गर भने बस्नु तोपिन्छ अनि
म त यस्तो भएको है, म त गएर आएको हो क्या एक्कासी।
बसेर गर।
म अस्तिको आइतबार
कति ठुल्ठुलो बनाउनु भएको त नि
पोर्क उतै काटेर ल्याएछ कि त्यो
चाहिँ अब घर फर्किने भनेर बसेको थिएँ।
बरु, यस्तो यस्तो गर्नु ठिक हुन्छ नि पोर्क पनि।
अफिस एक्कासी म यो सोमबारदेखि लाग्दियो क्या।
यो त ठुल्ठुलो भएन र।
अनि सोमबार बिहान फ्लाइटमा गएर
अलिक ठुल्ठुलै भयो होइन।
अनि
यो त यो हामीले अहिले बेच्दैनौँ,
नयाँ स्कुटर किनेर आएको क्या म
बस्छ नि, हाल न बस्छ।
यो बफलो चिकन मात्रै बेच्ने हो क्या।
स्कुटर लिएर।
ए पोर्क नबेच्ने, पोर्क राख्यो मान्छेहरूले अलिक गर्छ नि है।
के अरे आनीले खाना बनाउने भन्दै थियो अरे।
त्यही भएर क्या। अब चल्यो भने त्यसपछि जे डिमान्ड गर्छ त्यो अनुसार गर्ने।
ए दसैँमा तर आइँदैन होला दसैँमा त यसपालि।
म नि हाँस्नु भने
ल यता हुक्का पनि आइपुग्यो है।
म नि हाल्न सिक्नु।
हाम्रो हुक्का सप नेपालको भाइको है यो दामी
आउनु न, माल सामान चाहिँ लिएर न। Shout out to Hookah Shop Nepal है। दामी रहेछ है क्रिस्टल्स है, दामी रहेछ नि।
दामी लगाएर हामीले पनि किनेको है। र भाइले यो हेऱ्यो भने है चक्का लाएर हामीलाई फेरि आउनेलाई डिस्काउन्ट दिनुपर्छ। हाम्रो अर्को हुक्कामा पनि कस्तो दामी मिलेको छ क्या यो है।
कस्तो खरो
ल भाइ हामीले भनेको हुक्काको पट यही हो है। यो भाइको पनि पाउँछ क्या हुक्का नेपालमा, हुक्का सप नेपालमा पाइन्छ कि बाबु यो पट?
दाइ, यो कति लाग्यो यो पाइप?
कति लियो यार, 700-800 कति ल्यायो?
स्पोन्सर चाहियो है हुक्का सप नेपाल।
भाइले डिस्काउन्ट गरिदिन्छु भनेको छ।
भेप पाइन्छ कि पाइँदैन? भेप पाइन्छ भने प्लिज कमेन्ट गर्नु होला, म आइहाल्छु किन्नलाई।
ल भाइ है, ल कमेन्ट गरिदियो टक्क लाएर तिम्रो अब यहाँ मैले ठाउँको ठाउँ सेल्स गराइदिन्छु यार है।
5000 रुपियाँसम्मको भेप खानु पर्यो।
ल यता बहिनीले पनि हेल्प गर्दैछ है।
म त सिक्दैछु।
केही फरक पर्दैन। यता भाइले
तर यति यति राख्ने।
एकदम है एकदम स्मुथ, त्यो एकदम हाई हिटमा नगर्ने बाबु।
हस्,
तिम्रो चाहिँ पुरै ट्रायल हो यो, ट्रायल भन्दा नि प्र्याक्टिस। हामीले के अरे सेकुवा बेच्न सक्छ कि सक्दैन है, कतिको टेस्ट हुन्छ है, दामी है। जे जे छ त्यही कमेन्ट गर्ने, फिडब्याक दिने है बाबु।
म त फेरि राम्रोलाई राम्रो, नराम्रो फेरि नराम्रो भन्ने नि म फेरि।
जस्तो टेस्ट छ है, चल्न सक्छ कि सक्दैन भन्ने टाइपको क्या है। त्यो पोल्ने हो बाबु, त्यो ल्यो ल हाल त, ल बहिनीले गर्दै गर्छ ल यसले। सो अब चाहिँ हामी यसलाई चाहिँ यो पोर्कलाई चाहिँ हामी मेसिनमा राख्छौँ। यता यता त्यहाँ होइन,
होइन, त्यहाँ त हिट छ यार।
धेरै हालेछ। हाम्रो एक प्लेटमा 10 पिस हुन्छ, एउटा सिलमा 5 पिस हुन्छ। यो पोर्क चाहिँ हामी अहिले बेच्दैनौँ है, यो चाहिँ हामीलाई एकदम खान मन लागेको भएर मात्रै हो, पाइँदैन।
यसमा टङ भने नि चाहिने चिन्ता त्यो चलाउनुलाई।
ए त्यो चलाउनु।
यो एउटा युज गर्दै आगो होला त्यो।
यहाँबाट यस्तो
ल सेकुवा पोल्ने भाइ चाहिँ अब ऊ हुन्छ होइन, उसले कतिको राम्रो पोल्छ आज। अब यसमा पोल्ने तरिका पनि फरक पर्छ नि बाबु होइन। तिमीले एकदम ओभर हिटमा छिटो छिटो पकायो भने नमिठो हुन्छ होइन, डढ्छ, भित्र पाक्दैन, बाहिर चाहिँ पुरै पाके जस्तो देखिन्छ तर भित्र पाक्दैन।
बाहिर चढ्छ कि भित्र सफ्ट हुँदैन। त्यो कोइला पनि भएको छैन नि त दाइ, कोइलै हाल्नुपर्छ कि।
उता दाउरा हाल न उता चाहिँ। सो यो चाहिँ अलि यो दाउरा चाहिँ अलिक राम्रो नहुने थियो।
यो चाहिँ छ नि एउटै साइजको पिस भएको छ नि, यो यता पनि पल्टिँदाखेरि केही हुँदैन। यहाँ यसको त अब यता पल्टिँदा कोही चिके पोर्कहरू हुन्छ क्या, त्यही भएर अलिक डर हुन्छ।
यो हाल्ने हो चिकन पनि एउटा।
ल हामीले चाहिँ अहिले यो चाहिँ चिकन, त्यहाँ पोर्क छ, उतापट्टि चाहिँ बफ पोल्दैछौँ है। सो अब एकछिनमा चाहिँ हाम्रो रेडी हुन्छ अनि हामी टेस्ट गर्न एकदम आतुर के। अब हामीलाई एकदम, मलाई चाहिँ आज कस्तो बन्छ होला होइन, मेरो आज चाहिँ एकदम के भन्ने इक्जाम दिएर रिजल्ट आउनु लाग्छ है, एकदम एक्साइटेड छु। मेरो स्किल चाहिँ है कतिको काम लाग्छ होइन। अब मैले अरू बेला सधैँ मैले चाहिँ हाम्रो पार्टी हुने बेलामा चाहिँ बार्बिक्यू गर्ने बेला चाहिँ सबै मोल्ने नै मैले हो क्या मसला होइन। सो अब यसलाई नै सेल्स गर्दाखेरि चाहिँ कस्तो हुन्छ थाहा छैन होइन। Let's see. अब एकछिनमा चाहिँ म तपाईँहरूलाई सबैको फिडब्याक दिन्छु होइन। उनीहरूले चाहिँ कस्तो भन्छ होइन, कस्तो भएको छ त्यो अनुसार म उनीहरूसँग चाहिँ फिडब्याक लिन्छु। सो एकछिनमा भेटौँला है त। अहिले त हाम्रो स्न्याक्स आइटमहरू टन्नै भएको छ है। अब हाम्रो यहाँ सिङ्गर भाइ पनि छ। आज बवाल पार्टी नै खतरा हुने भयो क्या।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याए झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, झिमझिमाउने गुनगुनाउने वैशालु भमरा फुल्दा रहेछन् रे। हे मेट्रो ट्रेन आएसी मजा आउला रेलीमै टरक चढेसी, मजा आउला रेलीमै टरक चढेसी, मजा आउला रेलीमै टरक चढेसी। निरा जहिले रिसाउने, रिना जहिले रिसाउने, रिना कहिले होला मायासँग माया मिसाउने, रिना जहिले रिसाउने, रिना जहिले रिसाउने, रिना कहिले होला मायासँग माया मिसाउने, मै हो पकाउने सधैँ मै हो पकाउने, मै हो पकाउने सधैँ मै हो पकाउने, आकुमै रिसाउँदा माया प्रेम कसले बचाउने, रिना जहिले रिसाउने, रिना जहिले रिसाउने, रिना कहिले होला मायासँग माया मिसाउने।
सो गाइज अब चाहिँ हाम्रो अलमोस्ट पाक्न लागिसक्यो है। एकदम बवाल हुनेवाला छ है। एकदम मुख रसाइसक्यो, पानी आएको छ है। मैले टेस्ट गर्दाखेरि बवाल दामी छ, दामी होइन। होइन बाबु कस्तो छ भन्नु त, यता देखाइदियो न यता।
झकास मिठो छ।
दामी भएको छ है। अब भाइहरूलाई कस्तो लाग्छ, बहिनीहरूलाई कस्तो लाग्छ, भाउजू दाई है, भाइ कति कति मान्छे त है। अब
मम्मी
आइज नि त नि तान्ने त। सो अब 4-5 मिनटमा चाहिँ अलमोस्ट रेडी हुन्छ है। हेर्नु होला है। हेर्नु त कस्तो दामी भएको छ। अब तपाईँहरूको पनि मुखबाट पानी आयो होला। तपाईँहरूलाई यस्तो सेकुवा खानु मन लाग्छ भने प्लिज हाम्रो मेट्रो मोमोमा आउनु होला है। अबको नेक्स्ट विकमा चाहिँ हाम्रो कन्फर्म हामी सेकुवा बेच्छौँ। यस्तै सेकुवा हो है। भाइले चाहिँ प्र्याक्टिस गर्दैछ है। हाम्रो छोरी हाई गर्दै छोरी
नाक बन्द भएर कस्तो
लुकेको लुके गर्छ यो।
क्रान्तिको गीत चाहिँ इन्डियासम्म नि गएर गाउँ।
अलमोस्ट पाक्न लागिसक्यो है। हेर्नु है यस्तो बवाल देखाएको छ। बफ चाहिँ अलग्गै छुट्टिने रहेछ बाबु। सट्ट तानिहाल ल है, दामी देखाएको छ है।
ओहो है, योहरू चाहिँ हल्का बाहिर बाहिर त्यस्तो भयो।
ल है ल ल ल भाइले रेडी गरे है।
पनि हालेर राख्दै गरेर त्यहाँ छेउछाउमा
पख्न पहिला झिरै खाली छैन। त्यो हाल नि त पुरानो
तातिँदै गर्दै
नयाँ के नयाँ त्यो नै हाल।
हेलो गाइज,
सो है सो फाइनल्ली हाम्रो अब सेकुवा चाहिँ पुरा टोटल्ली डन भयो है। अब चाहिँ हामी खानालाई मात्रै बाँकी हो। अब उसले यसमा राख्छ अनि त्यसपछि
यसो खाएर पनि हेर्नुपर्छ है, हल्का सफ्ट हुनुपर्छ होइन।
कलङ्की एरिया पुरै सेकुवा बास्ना आइरहेछन्। कलङ्की एरिया सेकुवा बास्ना पनि भइरहेछ।
कलङ्की नै थर्किएको छ यार सेकुवाले। अब अहिले पुलिसले आएर ए भाइ मलाई नि एक प्लेट देऊ भन्ला नि डर।
फाल न फाल न।
ल अब सबैको है
चल्दैन नि त फेरि।
नचले त
भाइ यता सार्नु न है,
यो उहाँको त
सबैलाई चल्छ होइन, सान्दालाई चल्छ होइन पोर्क।
यो।
पोर्क हाल्ने हो, ठुल्ठुलो पिस हाल्नु।
ल है, अब हाम्रो चाहिँ प्लेटिङ हुँदैछ।
खै खै थाहा पाउनु त हो।
आज चाहिँ पुरै हातले चल्छ है।
थाप्दै त्यता राख्दै गर्दा।
ल है, पुगेन भने अहिले पाउँदैन है।
यति हो र जम्मा?
होइन, अहिलेलाई चाहिँ।
अहिलेलाई क्या।
यो चाहिँ सितन के भन्छ त्यसलाई, भगवान्लाई चढाएको जस्तो
एक भाग पुगेन जस्तो छ त।
एपिटाइजर्स।
कि एपिटाइजर।
ओहो गाह्रो।
यता सुजन
बफ सब हालिदिएको।
कभी कभी अपनी छोड्ने।
सक्यो होइन?
उता एउटा बाँकी छ।
ल।
होइन।
छ, अझै छ के भने हे फेरि।
मलाई पनि एक भाग हालेर राख है ओइ।
पोर्क अहिले तिमी नखाऊ। ल बफ ल्याऊ। छ अझै बफ?
तिमी त चाख्दा
हाल हाल चिकन होइन होइन, बफ ल्याऊ छिटो छिटो। ल ऊ भाइलाई हालिदियो अलि धेरै।
हालिदियो। पुऱ्याउनु परेन मैले।
हाम्रो सेट चाहिँ यसरी हुन्छ। अचार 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 ल्याउनु भाउजू, अचार अचार ल्याऊ भाइ हो। खै अचार अचार हालिदियो बहिनी। थोरै थोरै हाल, साइड साइडमा हाल।
यहाँ हाल्यो। अब सबैले हाल्नु दुई पिस यो फाइनल हो, यति नै छ अहिलेलाई।
बहिनीले चाहिँ अचार हाल्ला है।
ओ गाइस, सबैको
थोरै हालिदिने तिमी मलाई।
भेनाकोमा यतातिर हालिदिन्छ।
कसलाई त्यो?
साइड साइडमा।
अघि पोर्क किन नहालेको त त्यहाँ?
नपुग्नेले पाउँदैन, अब अहिले पाउँदैन, अहिले एकछिन।
ल ल जल्दी जल्दी ल्याऊ।
प्लेटै अट्याक राख न।
आफूले त खानु पाएको
ए मलाई चाहिँ खै त दाइ, यता यता पोर्कको यता तानी हाल प्लेट एउटा ल्याऊ।
खै खै
कस्तो भयो?
दामी। पोर्क चाहिँ चाखेको।
यहाँ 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 बाँकी हो।
खाएर एकचोटि खाऊ ल।
बेले रोङबा ज्याबा होइन।
खाँदैन हो?
ल खाउ न एकचोटि। ल हाम्रो सोल्टीले फर्स्ट रियाक्सन दिन्छ है।
यहाँ हाल्यो।
कस्तो भयो?
हाल्यो के? भेनालाई अलि मोटाओस्।
दामी, कस्तो जुसी क्या।
हो के म एकदम पास भएको त पह, तिम्रो मात्रै रियाक्सन नसुन होइन?
बफ चाहिँ पास।
हो।
त्यो एउटा चाहिँ आफै।
ल तिमी खाऊ ल।
अब
खाऊ खाऊ, औले हाल्ने हाल्छ।
पोर्क
तिमी कुन चाख्न लाग्यो भाइ पहिला?
पोर्क।
सुरु गरिहाल, सुरु गरिहाल त। फेरि अहिले
नमिठो छ नि, नमिठो भन है।
मिठो छ।
ठिक छ।
मिठो छ, दामी।
ल तिमी बफ ट्राई गर न त।
ल है, मैले ट्राई गर्नु।
कस्तो भएछ बाबु बफ? बफ सेकुवा?
बफ एकदम खतरा आयो।
हो।
एकदम बेस्ट।
पास हो। ल चिकन खाऊ त ल, बहिनीले खाऊ त चिकन।
आयो मैले।
उयो त थाहा
सुजन दाई कुन हो?
ए सुजन दादा कति बेर लाग्यो? उता भएर।
सबैले यता माथि देखाउँदो रहेछ फेरि।
पर्क मिठो छ झन्।
हो, कम्पेयर छिटो।
आज बफ मिठो लाग्यो।
हो, ऊ त्यो भाइलाई, हाम्रो रोकाए भाइलाई हो, ऋतिक हाम्रो बर्थडे बोयलाई, भाउजूलाई, दाइलाई खालि त्यही हो भन्छ। अब के हो दाइ, कुन मिठो लाग्यो भन? बफ हो, तिमीले पनि भन्यो।
हामी त बफ बच्चादेखि बफ।
ल ठिक छ, अब मलाई चाहिँ कुन मन पऱ्यो है, म एकछिनमा अब म खाएर भन्छु है त। चिकन जस्तो देखिँदैन। चिकन जस्तो लाग्यो, पोर्क जस्तो।
चिकन त्यति मजा आउँदैन रहेछ तर सेकुवामा।
चिकन मजा आउँदैन।
चिकन नि खतरा बनाएको छ, राम्रो छ।
पोर्क र बफ त दामी।
हँ?
अचारले गर्दा झन् दामी भयो क्या।
मेन अचार राम्रो हुनुपर्छ।
अचार दामी भयो क्या।
ल है गाइज, पास, म पास भयो है।
दिदीलाई बनाउनलाई हुन्छ अचार।
सो अब भाउजूको कोटामै अचार पऱ्यो हो है, सबैले मिठो भनेको छ है। Let's see अब गेस्टले चाहिँ के भन्छ होइन। अब हामी
पोर्कले पनि दामी पोर्क है।
स्लो हिटमा बनाउनु पर्छ। अस्ति हामीले भर्र नि पाऱ्यो, एक त मासु चाम्रो कि त्यो भएको। सो सबैलाई मन पऱ्यो है, सबैले एउटा एउटा भनेको छ है। अब let's see अब कस्टमरलाई कतिको मनपर्छ। अब चाहिँ हामी भोलि एकचोटि ट्राई गर्छौँ, अनि पर्सि यहाँनिरको पर्सिदेखि चाहिँ ट्युसडे, अब जे होस् नेक्स्ट विकदेखि हामी स्टार्ट गर्छौँ है त। हाम्रो बारटेन्डर भाइ छोरो है, सबैलाई आइस बाँड्दैछ उसले।
तिम्रो के झिकेको छ र? ल बाबालाई डुबाउने भयो यसले।
बाबा
ल खाऊ त, ल अब खाऊ भने नि त, ल खा त। तर यार यो यसमा क्वालिटी बब्बाला मिलाउनु नजाने रहेछ हामीले।
मैले होइन, फेरि मैले हजुरको मोडमा राख्दैछु मैले।
हो?
अलिकति हल्का चेन्जेस मात्रै गर्दा मैले फिल्टर चेन्ज गर्दा।
रमाइलो भएको केटा हो? बोल्दै बोल्दैन यार, मुखमा पुरा बुझो छ क्या अनि।
यो दुइटा त नुन खाएको पोथी जस्तो झोक्राएको जस्तै हो यिनीहरू त। आमामा उकास्ने, ऊ यो रक्सी आफू चाहिँ नखाने, अरूलाई चाहिँ उकास्ने, खानुपर्छ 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 भने आफू चाहिँ
तिमीलाई के मिठो लाग्यो बाबु?
मलाई त पोर्क मिठो लाग्यो, बक पनि मिठो, सबै मिठो।
बनाएको कसले, बनाएको कसले,
पोलेको कसले,
कस्टमरले कस्तो भन्ने थाहा छैन होइन। अहिले त अब सबैले दामी भनेको छ है।
चिकन चाहिँ फ्लप हुन सक्छ है।
चिकन पनि
चिकन खासै
चिकन चाहिँ फ्लप हुन सक्छ।
त्यो त अब यस्तो बफको छेउमा चिकन खाने त अब यस्तो त बफ नखाने चिकन खाने हो नि त।
हो कि, तर अलिक अलिक के चिकन चाहिँ।
त्यसलाई चाहिँ हो ल अब हामी चाहिँ एकछिनमा केक काट्छौँ। बर्थडे बोय ओए अझै पनि पाउँछ। फेरि बुझिनँ, फेरि एकचोटि भन त के अरे?
यो छ नि चियर्स गर्नेको मतलब चाहिँ अब खाएपछि हाम्रो जिब्रोले टेस्ट लिन्छ होइन, आँखाले पनि देखेको हुन्छ, तर कानलाई थाहा हुन्न अरे कि, त्यही भएर चियर्स गरेर ट्याक्क ठोकाउने कारण यही हो।
मेन जडिया त उता रहेछ नि त बाबु। तिमीले सुनेको थियौ यो?
मैले पहिले सुनेको थिएँ।
सुनेको थियौ? ए मैले नसुनेको
यो ड्रिङ्क गर्ने कम्युनिटीमा धेरै फेमस कुरा हो।
तिमीले सुनेको थियौ आशिक? रबिन?
आजै हो।
दाइले त सुनेकै छैन, त्यही हो भनिदिन्छु।
ड्रिङ्क नगरे पनि थाहा हो, ड्रिङ्क नगरे पनि थाहा हुन्छ कि।
हो रहेछ।
भेडाले उ बेला।
सो गाइज अहिले चाहिँ अब चाहिँ हामी केक काट्न लागेको है। हाम्रो बर्थडे बोय कता खै म त्यहाँ छ है, आइगर्छ नि त। ल अब चाहिँ हामी केक काट्छौँ है। 11, 11:30 भइसक्यो है।
11:30 हुन लाग्यो।
दादाको केक काट्ने हो बाबु।
आधी घन्टा बाँकी छ।
यस, दादासँग बसेर केक काट्ने हस्। काट्दैन?
10 मिनट मात्र छ अब बर्थडे।
ठुलो भइसक्यो नि तिमी, कत्रो भइसक्यो।
8 गते आज बर्थडे भने होइन, भोलि पो हो। अनि त्यही अब 3, 5, 10 मिनट बाँकी 12 बजी आउँछ।
ल ल ल ल।
Happy birthday, Hrithik. Happy birthday, Roman. रोमनको birthday दिदीको बर्थडे पछि है। हजुर।
रोमनको चस्मा ल, चस्मा लगाऊ अब। चिकन त खासै मिठो छैन, नुन चर्को।
हँ?
मामालाई।
के भने?
मामालाई खुर्सानी।
अँ। के मामाको माया लाग्छ? मामाको माया लाग्छ कि काकाको? यहाँ यामा तँलाई
मामाको।
गरिदिइहालेँ।
ल।
अङ्कलको लाग्छ।
ए चलाक बाटो।
लागिहाल्छ नि त नि।
अँ अँ गर्लफ्रेन्डलाई देखाउन ल हो।
मामालाई लाग्छ।
होइन, साथीहरूलाई।
ल ल ल, क्यान्डल बाल्दे बाबु, बाबु क्यान्डल बाल्दे। एउटा मात्रै ल्याएको क्यान्डल, अर्को ल्याउनु। ल है, अब चाहिँ हामी केक काट्न लाग्यो, सब रेडी भइसक्यो है। यहाँ यत्रो। ए ए हल्ला गर्नु पऱ्यो यार, हल्ला गर्नु पऱ्यो केटा हो। आज चाहिँ डे 31 है, म चाहिँ डे भन्छु 31 भन्ने।
31 कि 32 हो?
31 हो आज। त्यो त 32 सम्झेको थिएँ कि मैले आज एकैछिन। सो गाइज आज चाहिँ डे पुगेन हल्ला। सो आज चाहिँ डे ल अब चाहिँ हाम्रो छोरोको बर्थडे केक काट्न लाग्यो है। ल स्टार्ट गरौँ है त। ल
चक्कु।
ल।
Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Ritik. Happy birthday to you. के हो रे?
कसरी न के भयो?
ल काटिदिनु भाउजू।
म हात धोएर आउँछु पहिला।
ओइ बहिनीलाई थर्काउँछस्?
जाने भएको त
आज बर्थडेको दिनमा जे पनि गर्नु पाउँछ। कति वर्ष भयो छोरो त?
हात मुकेश
ए म त मम्मीलाई सोध्नुपर्छ भने सुने।
पकाउने एकछिन ल काट। के धेरै पो काटेछ। के काट्नु जाने।
कसरी नानी
के गर्यो?
कसरी नानी म
के भयो अरे अनि? चिलायो अरे?
चिलायो मनी आफै
त्यो के अरे प्लास्टिकहरू
त्यो हेर्न
टिका लगाऊ।
टिका नि होला।
टिका लगाउने।
झ्यापपछि
ल बाउले लगा त हामी भाइलाई पनि खुवाइदे।
किन हाँसेको?
ल ल बाउले खुवाइदिए छिटो ल।
कसरी नुहाउने हो चिलाइ।
दाइ छिटो खुवाइदिनु ल।
चिली चिली
पुरै त्यो उठेछ कि यो बाउ पनि झ्याप भयो। त्यो पुरै त्यो प्लास्टिकै प्लास्टिक झिल्मिल।
त्यो खाला है एकदम याद गरे।
त्यत्तिकै खोलाउनु।
बाबा
न त ल।
ल भयो ल। ल मामा माइजूहरूले खुवाउने हो नि ल।
ल
हजुरले खानु न।
भयो म त खिच्दै ठिक्क छ।
खानु खानु।
ल गर्नु।
मलाई आउँदैन क्या त्यस्तो ठाउँ गर्नु।
कस्तो मान्छे मै काट्नु।
त्यो फोहोर नपरेको
आज चाहिँ खुस होला होइन काले? चिकन डिनर खान्छस् के खान्छस्?
चिकन डिनर भनेर बुया खाने के खाने खान्छ?
अब
ल भयो।
ए त्यो फ्री फायरमा त फेरि अर्कै हुन्छ।
ल भान्जा।
फ्री फायरमा त हो।
ए हाम्रोमा गिफ्टै चल्दैन।
बोया बोया।
कसलाई दिन्छ यो ल छोरो।
ल।
बोया खायो भान्जा बोया।
बोया।
ल काकाको नि खाऊ अलिकति, थोरै खाऊ। ल त्यो बहिनीले पनि खाऊ, सबै खाऊ। म चाहिँ आज मेरो भतिजको रुममा आएको छु होइन। तल खिच्न बिर्सेछु होइन। अब सो आजको भ्लग कस्तो लाग्यो? सेकुवा भ्लग होइन। सो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु। सेकुवा चाहिँ बवाल भएको छ होइन। इफ तपाईँहरूलाई सेकुवा त्यस्तै सेकुवा खानु मन छ भने please visit our Metro Momo restaurant. आजलाई यति नै। So see you on next vlog. अब चाहिँ भोलि चाहिँ खतरा भ्लग आउँछ होइन। मेरो 33 डेज चाहिँ कम्प्लिट हुन्छ। See you on next vlog. Bye bye.